नमस्कार साथीहरू, आज मैले नयाँ टपिकमा भिडियो लिएर आएको छु। विशेष गरी लेखापढी व्यवसाय गर्न चाहने इच्छुक व्यक्तिहरूका लागि यो खुसीको खबर हो। काठमाडौँ जिल्ला अदालतले गत वैशाख 28 गते लेखापढी व्यवसायको लागि नयाँ दरखास्त आह्वान गरेको थियो। अब त्यसको लागि केही दिन मात्रै बाँकी रहेको छ, जसको विस्तृत विवरण यस्तो रहेको छ। काठमाडौँ जिल्ला अदालत, मिति 2081-1-28, विषय लेखापढी व्यवसायको परीक्षाको सम्बन्धमा। लेखापढी कानुन व्यवसायको परीक्षा सञ्चालन समितिको मिति 2081 1 महिना 28 को निर्णय अनुसार अड्डा अदालतमा लेखापढी कानुन व्यवसायीको रूपमा काम गर्न कम्तीमा एसएलसी वा सो सरह पास भएको इच्छुक नेपाली नागरिकहरूबाट तपसिलमा उल्लेख भएको मितिभित्र हृदपूर्वकको दरखास्त आह्वान गरिएको छ। यो धेरै योग्यता पनि नचाहिने, घरमै बसेर आफ्नो व्यवसाय गर्न चाहने व्यक्तिहरूको लागि एकदमै राम्रो रहेको छ। जसको तपसिल: 1. परीक्षाको किसिम लिखित परीक्षा। 2. परीक्षाको केन्द्र, परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ। 3. दरखास्त दस्तुर रु 100 रहेको छ। परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्सटेन्सन काउन्टर, काठमाडौँ जिल्ला अदालतको राजस्व शीर्षक 14229 अन्य प्रशासनिक सेवा शुल्कमा दाखिल गर्ने। दरखास्त फारमको साथ 4. दरखास्त फारमको साथ पेश गर्नुपर्ने कागजातहरू: नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, ग 3 प्रति पासपोर्ट साइजको फोटो रहेको छ। आवश्यक पर्ने कागजातहरू यिनै हुन्: नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र 3 प्रति पासपोर्ट साइज फोटो। 5. दरखास्त फारम बुझाउने स्थान काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको कार्यालय, बबरमहल, काठमाडौँ। 6. दरखास्त फारम काठमाडौँ जिल्ला अदालतको वेबसाइटमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। supremecourt.gov.np/court.kathmandu पनि सक्नुहुनेछ र सजिलोको लागि काठमाडौँ डिस्ट्रिक्ट कोर्ट सर्च गरेर यहाँहरूले त्यहाँबाट पनि वेबसाइट, त्यहाँबाट पनि यहाँहरूले परीक्षाको पाठ्यक्रम र दरखास्त फारम डाउनलोड गर्न सक्नुहुनेछ। र म त्यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। 7 नम्बर, उम्मेदवारको उमेर 18 वर्ष उमेर पुरा गरेको नेपाली नागरिक। दरखास्त फारम भर्ने मिति 2081 1 महिना 30 गतेदेखि 2081 2 महिना 19 गतेसम्म कार्यालय समयभित्र दरखास्त दिइसक्नुपर्नेछ। अब केही दिन मात्रै बाँकी रहेको छ। लेखापढी कानुन व्यवसायी परीक्षाको लागि दिने दरखास्त फारमको ढाँचा अदालतले तोके बमोजिमको हुनेछ, जुन यसको वेबसाइटमा रहेको छ। न्यूनतम शैक्षिक योग्यता एसएलसी वा सो सरहको परीक्षा पास भएको हुनुपर्नेछ। यदि ग्रेडिङ प्रणाली लागू भए पश्चात एसई दिएको हो भने उसको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। यदि तपाईँहरूको एसईमा 2 जिपिए भन्दा कम आएको छ भने चाहिँ उसले दरखास्त दिन पाउने छैन। यदि दिइहाले पनि उसको दरखास्त स्वीकृत हुने छैन। परीक्षा सञ्चालन कार्यविधि 11 नम्बरमा रहेको छ। परीक्षा सञ्चालन कार्यविधि लेखापढी कानुन व्यवसायी परीक्षा सञ्चालन समितिले तोके बमोजिम हुनेछ। 12. परीक्षा मिति दरखास्त फारम भर्ने अन्तिम दिन काठमाडौँ जिल्ला अदालतको वेबसाइट तथा सूचना पाटीमा प्रकाशित गरिनेछ। प्रवेशपत्रको लागि मिति 2081 2 महिना 25 गते पछाडि काठमाडौँ जिल्ला अदालत प्रशासन शाखामा सम्पर्क गर्नुहुन। परीक्षा सम्बन्धी थप जानकारीको लागि काठमाडौँ जिल्ला अदालतको प्रशासन शाखाको फोन नम्बर रहेको छ 015359453 मा सम्पर्क गर्न सक्नुहुनेछ। अब यसको यसमा लिने परीक्षाको पाठ्यक्रम र दरखास्त फारम यस्तो रहेको छ। यो लेखापढी व्यवसाय परीक्षा 2081 परीक्षाको ढाँचा तथा अङ्कवार, यो लेखापढी व्यवसायको लागि लिने परीक्षाको पाठ्यक्रम हो। यसलाई हेर्नुहोला। यसको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा पोस्ट गरिदिनेछु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ अथवा काठमाडौँ जिल्ला अदालतको वेबसाइटमा गएर पनि यहाँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। यो चाहिँ काठमाडौँ जिल्ला अदालत लेखापढी व्यवसाय परीक्षाको दरखास्त फारम यस्तो रहेको छ। दरखास्त फारम यसलाई पनि त्यहीँबाट डाउनलोड गर्न सक्नुहुनेछ। काठमाडौँ जिल्ला अदालत लेखापढी व्यवसाय परीक्षाको प्रवेशपत्र, यो म सम्पूर्ण लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, यतिखेरसम्म सुनेर हेरेर साथ दिनुभयो जसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आजलाई यति नै, अर्को नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद, नमस्ते।